फिल्म लाइनमा चाहिँ एउटा लभ स्टोरी फिल्म, कथा भएको फिल्म हुन्थ्यो। अब अहिले चाहिँ यो कथासँग धेरै पछि एकदमै एक्सन मुभी हेर्न पाइयो र धेरै एक्सन दाईहरूलाई हिरो दाजुहरू फेरि याद आयो। उहाँहरूको चाहिँ यो एकदमै धेरै फरक देख्यो, एकदमै दामी लाग्यो, धेरै पछि हेर्न पाइयो। कोइला
दर्शक कोइला चलचित्र दर्शकहरूलाई हेर्नको लागि के भन्नुहुन्छ महादेवजी?
हेर्नुहोस्, म त एउटा कलाकार भएर हेर्नुपर्छ भन्ने भन्दिनँ, तर किनभने कोइला हेरेपछि मात्र थाहा पाइन्छ कि कोइला के हो भनेर। किनभने यसलाई एकपटक चाहिँ तपाईँले निगारेर ध्यान दिएर हेर्नै पर्ने फिल्म, एक्सन सबै छ यसमा। कमेडी सँगसँगै भिलेनको पनि हाम्रो दाइको भिलेनको पनि कमेडी यस्तो छ कि होइन, यस्तो कमेडी छ कि लास्टमा रुँदै आउने फिल्म हो, तर यसमा हाँस्दै निस्किनु पर्ने हुन्छ।
बाहिर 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 आउनु।
एकदम राम्रो छ एक्सन मुभी होइन।
अनि बेस्ट एक्सन मुभी पनि हो नेपाली होइन, राम्रो लाग्यो। साउन्ड सिस्टम पनि राम्रो छ र अनि एडिटिङ पनि राम्रो छ। अनि नेपाली मुभी डेभलप भइसकेको छ लाग्यो मलाई।
कस्तो लाग्यो चलचित्र नानीलाई? राम्रो लाग्यो? के राम्रो लाग्यो?
धेरै पछि एउटा राम्रो एक्सन मुभी।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो कोइला चलचित्र?
कोइला हेर्नुभयो?
एकदमै राम्रो लाग्यो।
के के राम्रो?
एकदम राम्रो।
अरू?
ल ल।
हिरोइन पनि राम्रो त।
चलचित्र हेरेर निस्किनुभएका दर्शकहरूसित हामीले सोद्धाखेरि उहाँहरूले एकदम राम्रो चलचित्र बनेको छ भनेर हामीलाई भन्नुभयो। अब दर्शकहरूले राम्रो भनेको चिज त अब हामीले पनि मान्नै पर्यो। राम्रो चलचित्र बनेको छ। अब आज पनि राम्रै छ, मान्छेले ठिकठाकै छ होइन। अब भोलि के हुन्छ, हामीलाई आशा छ कि भोलि आजभन्दा राम्रो अझै हुन्छ भन्ने हामीले आशा लिएका छौँ। राम्रो चलचित्र बनेको छ, दर्शकहरूले मन पराउनुहुन्छ। अहिले हेरेर जाने दर्शकहरूले राम्रो छ भनेर भनिदिने।
हाम्रो चाहिँ के आश छ भने हामीलाई चाहिँ तपाईँको प्रहलाद सरको भने हाम्रो फिल्म राम्रो बनेको छ भने पक्कै पनि हामी बाजी मार्छौँ।
अब आज पहिलो दिन आज
दर्शकहरू अब अहिलेको दर्शकहरू आएको हुनुहुन्न, उहाँहरूले फिल्म हेर्नु भएको छ, नराम्रो छ भनेदेखि एकैचोटि सामाजिक सञ्जालमा यो फिल्म नहेर्नुहोस्, पैसा खर्च मात्रै हुन्छ, नगर्नुहोस् भनिहाल्नुहुन्छ। उहाँहरूको प्रतिक्रियाले पनि फिल्ममा के हुन्छ भन्ने हिसाबमा चाहिँ म चाहिँ के ग्यारेन्टी छु भने सबैले फिल्म मन पराइदिनु भएको छ। एकदम हलमा सिटी र तालीको एकदम सेकेन्ड सेकेन्डमा गुन्जायमान हुन्छ। हामीले गरेको प्रहलाद दाइको कामलाई चाहिँ एकदमै मन पराइदिनु भएको छ। त्यही भएर पनि एकदमै हामी खुसी पनि छौँ र आशावादी पनि छौँ।
इन्जोयबल, एकदमै इन्टरटेनिङ मुभी छ।
हजुर।
रिक्वेस्ट के गर्छु सम्पूर्णलाई, आजबाट बल्ल रिलिज भएको मुभी हो।
हजुर।
जति पनि नेपाली मुभीलाई माया गर्नुहुने दर्शकहरू हुनुहुन्छ, सम्पूर्णले एकचोटि कोइला मुभी हेर्न आवश्यक ठान्छु म चाहिँ, किनकि जाडोको मौसम
कोइला मुभी हेर्न आवश्यकता ठान्नुहुन्छ किन आखिर?
यसो हो, यसमा चाहिँ हाम्रो ओभरअल सबै प्याकेज छ भनौँ न, लाइक एक्सन बेसमा को ठाउँमा एक्सन, एकदमै दमदार एक्सन, हाम्रो श्री श्रेष्ठजीको डाइरेक्सन, फाइट डाइरेक्सन, हाम्रो प्रज्वल दाई एकदमै मेरो आदरणीय दाई पनि हुनुहुन्छ, दाईको एकदमै बुलन्द एक्टिङ र फाइट हामीले देख्न सक्छौँ।
हजुर।
सो सबै कुराहरूको कमेडी, एक्सन, फ्यामिली ड्रामा सबै कुराको मिक्सअप मुभी भएकोले पनि सम्पूर्णले यो मुभी एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ, किनकि जाडोकै सिजन छ, जाडोको सिजनमा कोइला ताप्दाखेरि एकदमै हामीलाई जाडोको फिल पनि हुँदैन है।
हजुर।
मुभी पनि त्यस्तै भयो, नाम अनुसारको मुभी एकदमै एक्सन प्याक मुभी बनेको छ।
हजुर।
सो सबैले हेर्नुपर्छ जस्तो लाग्छ है।
हजुर। अनि आज एक्सन नायकलाई त देखिरहेको छैन, एक्सन डिरेक्टरलाई कता हुनुहुन्छ?
एक्सन नायक, एक्सन डिरेक्टर, एक्सन नायक, एक्सन नायक यस्तो हुन्छ, एक्सन डिरेक्टर उहाँ चाहिँ एकदमै अहिले पछिल्लो समयमा एकदमै व्यस्त हुनुहुन्छ।
हजुर, नायक उहाँ नै हो डिरेक्टर? हजुर।
सो आज पनि उहाँ सुटमै हुनुहुन्छ। अघि बिहान हामीलाई इन्फर्म आएको थियो, उहाँले एक्सक्युज माग्नु भएको थियो, आज मुभीको रिलिजमा आउन सकिएन, सो म मुभीमै छु भनेर अघि भर्खर पनि कल गर्नुभएको थियो, उहाँ अर्को नेक्स्ट प्रोजेक्टको सुटिङमै हुनुहुन्छ उहाँ पनि।
हजुर। अनि मैले पनि यो मुभी हेर्दाखेरि पहिलाको हेर्ने मुभीभन्दा अलिक केही फरक पाएँ है।
हजुर,
धेरै पहिरनहरूमा धेरै कुरामा परिवर्तन पाएँ होइन। मलाई पनि एकदम खुसी लागेको छ, अगाडि बढोस्, हाम्रो पनि कामना छ।
एकदमै सबैजनाको माया र साथ पाएसम्म मुभी एकदमै राम्रो छ, राम्रो प्रतिक्रिया पाइरहेको छौँ हामीले।
हजुर
सो होपफुली thank you भन्न चाहन्छु जति पनि आउनुभयो, आइरहनु भएको छ नेक्स्ट सोको लागि।
हजुर।
Thank you हजुरहरूलाई पनि।
अनि अन्त्यमा अहिले दर्शकले धेरै हेरिराख्नु भएको छ होला होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
यही नै हो, अघि पनि भने जाडो टाइमको सिजन छ, कोइला नामैले तातो फिल गराउँछ, हट फिल गराउँछ। त्योमाथि मुभी हेरिसके पछाडि हाम्रो टु आवर्स 2 घन्टाको समय चाहिँ एकदमै त्यस्तो एकदमै इन्जोयफुल, हामीलाई केही पनि बाहिरको सबै कुरा टेन्सनलाई भुलेर चाहिँ हामी फुल्ली इन्जोयफुल गर्न सक्छौँ हामी मुभीमा। सो त्यो भएर पनि दर्शकहरूले एकचोटि हेर्नुहोस्, जाडोको टाइममा कोइला ताप्नलाई हलसम्म आइदिनुहोस् नजिकको हलमा भनेर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हिरा साहब हुन्छ, हिरा उहाँ चाहिँ हुनुहुन्छ, उसलाई मैले ल्याउन खोजेँ। उहाँ हाम्रो दिदी चाहिँ
सबैतिर
अपार सफलताको शुभकामना पनि छ।
ओके, यहाँ सम्मानका कार्यक्रम पनि चल्दैछ है।
अब यस्तो मैले यति
अब हाम्रो प्रोड्युसर साहब हुनुहुन्छ है।
हजुर हजुर नमस्ते।
के छ पुरै हामीसँग चाहिँ माया प्रेममा झ्यारझ्यार हो।
माया प्रेममा त्यति ध्यान त भएन, राम्रै भएको छ, तर आजको रिपोर्ट हेर्दाखेरि चाहिँ म अत्यन्त अत्यन्त एकदम नै खुसी छु।
के छ यसले पुरै कडक लगानी चाहिँ भन्दा नि माथि पुग्यो जस्तो लाग्यो
लगानी त हामी सेफ नै भइसकेका छौँ होइन।
अगाडि नै।
अब अगाडि नै, अनि अब के छ भने अब मन्थ अफ स्पिड आजबाट सुरु।
प्रोड्युसरलाई पैसा लगानी गर्ने मान्छे तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ हेर्दाखेरि कस्तो लाग्यो चलचित्र?
हजुर हजुर, एकदम रमाइलो लाग्यो उहाँहरूको प्रतिक्रिया।
कलाकारहरू अहिले पनि देखिएन उत्तमले पनि
यता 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 यता।
यता। ओके, यति बेला हामीसँग चर्चित कलाकार उत्तम केसी पनि हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
खासमा के छ भने यो हेर्दाखेरि चाहिँ अलिकति एक्सन चलचित्रमा चाहिँ प्रज्वल गिरीले चाहिँ निखिल र विराटभन्दा पछाडि अहिले निखिल र विराट चाहिँ अलि ओझ्यालमा परिरहेको अवस्थामा नेपालमा एउटा एक्सन नायकको उदय भएको जस्तो मलाई महसुस भयो। बहुत राम्रो एक्सन गर्नुभएको छ उहाँले। हेर्दाखेरि पनि मान्छेलाई जिरिङ जिरिङ हुने टाइपको पनि एउटा एक्सन दृश्यहरू देखियो। त्यसले गर्दाखेरि उज्जवल गिरी जो चाहिँ प्रज्वल गिरीको चाहिँ यो एक्सन नायक उदयमान भएर नेपालमा इन्डस्ट्रीमा आए जस्तो महसुस
प्रज्वल गिरी या जो अलिकति धेरै छक्का पन्जा पछाडि कतिपय चलचित्रहरू नचलेको अवस्थामा आज यति पहिलो डे नै यतिको माहौल हुँदाखेरि यसले चाहिँ के यो चलचित्र चल्ने सङ्केत देखाएको हो?
होइन। चलचित्र चल्ने सङ्केत देखाउने भने यस्तो चलचित्र चल्ने सङ्केत भन्ने देखाइँदैन, चलचित्र राम्रो भयो भने आफै चल्छ क्या। त्यसले गर्दाखेरि होइन यो माहौल यस्तो भयो, एक्सन टाइप धेरै लभ स्टोरीहरू अलिकति कमेडी फिल्महरू हेरिरहेको अवस्थामा चाहिँ एउटा एक्सन चलचित्र आएको छ।
यो माहौलले पनि देखिरहेको छ।
त्यसले गर्दा एक्सन चलचित्र पनि दर्शकहरूले मन पराउँछन् भन्ने एउटा सङ्केत हो। र प्रज्वलले चाहिँ एउटा एक्सन नायक हुने सम्भावना बोकेको नायक देखेर यहाँ दर्शकहरू पनि उत्साहित भएर हेरिरहनु भएको छ। यहाँ अहिले प्रतिक्रिया लिँदा पनि त्यस्तै मैले पनि यसो अलिअलि यसो यताउता हेरिरहेको छु, लिइरहेको छु। दर्शकहरूको चाहिँ एउटा एक्सनप्रतिको मोह अब प्रज्वल गिरीले टार्छ कि भन्ने देखिन्छ।
खतरनाक स्वागत छ।
धन्यवाद।
यो के हो, यो झोलामा पुरा फाङ कापक भएर पैसा सैसा बोक्नु भएको हो कि अब?
होइन होइन, बोकिएला नि, बोकिएला भन्ने आश छ, तर मैले त होइन निर्माताले।
ओके,
बम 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 गोला बारुद ल्याउनु भयो क्या झोलामा? त्यसको
यतै त्यसो नभन्नु न प्लिज।
अरे झोलै बोकेर आउनुभयो त कारण के हो त?
झोला यो माया प्रेम, माया प्रेम, माया प्रेम।
त्यो माया प्रेम, माया प्रेम। ओके, दर्शकहरूसँग बसेर हेर्दाखेरि कस्तो लाग्यो?
दर्शकहरूसित बसेर हेर्दाखेरि एकदम रमाइलो लाग्यो होइन। र अर्को कुरो भनेको चाहिँ किनभने चलचित्र कस्तो, म चाहिँ हतपति हलमा आउँदैन थिएँ, आज आएँ म। प्रतिक्रिया बुझ्न लागेको, प्रतिक्रिया बुझ्दाखेरि दर्शकहरूले एकदम राम्रो चलचित्र बनाएको छ भनेर भनिदिनु भयो होइन। अब त्यसले चाहिँ एउटा अर्को के हौसला मिल्यो भने अब चलचित्र हामीले बनाउँदाखेरि योभन्दा पनि अझै मिहिनेत गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ।
यसमा पनि तपाईँले धेरैजनालाई डराउनु, अहिले यहाँ पनि मान्छे आउँदाखेरि फिल्म हेरेर आउँदाखेरि कतिको त्यो हुन्छ नि डरको महसुस कतिको गर्नुभयो फिल्ममा? जस्तै
होइन, डरको महसुस भन्दा भन्दा पनि अब उहाँहरूले चाहिँ भन्नुभयो ल राम्रो काम गर्नुभएको रहेछ, राम्रो राम्रो चलचित्र बनेको छ, राम्रो काम गर्नुभएको छ, तपाईँहरूको टिमलाई बधाई छ, तपाईँहरूको टिमले राम्रो काम गर्यो भनेर भनिदिनु भएको छ। त्यसमा सबभन्दा खुसी त त्यो नै हो होइन। अब चाहिँ यहाँ अहिले चलचित्र बुझ्ने मान्छेहरू हुनुहुन्छ, अब नबुझ्ने मान्छे भएदेखि त मलाई पनि गाह्रै पर्थ्यो होला होइन।
गाह्रो गाह्रो पर्थ्यो अहिले।
अब बुझ्ने दर्शकहरू हुनुहुन्छ, त्यो भएर चाहिँ अलिकति कमै हो।
ओके, आज पहिलो दिन होइन, पहिलो दिन दर्शकहरूलाई पनि एउटा अलिकति तपाईँको त्यो डायलग छ नि खतरनाकवाला डायलग त्यो अलिकति जाओस् न।
हजुर हजुर। भोला हुँ म भोला, यो बस्तीको भोला। हिजो पनि तिमीहरू मेरो गुलाम थियौ, आज पनि छौ र भोलि पनि रहनेछौ, बुझौ तिमीहरूले?
भोला हुँ म भोला, भोलि
चित्र कोइलाको बारे मैले धेरै सुनेको थिएँ, धेरै मिडियाहरूमा पनि सुनेको थिएँ। त्यसले गर्दा म चाहिँ अब स्टेजको कार्यक्रमको लागि एकदमै व्यस्त थिएँ, सुनेको थिएँ स्कुलदेखि प्यारेन्ट्सहरू धेरै बर्थडे पार्टीले गर्दाखेरि। अनि धेरै पछि नै भनौँ न, आफू कलाकार भएर पनि हामी नेपाली फिल्मले नेपाललाई माया गर्दैन भन्ने होइन, तर किनभने धेरै पछि हेर्ने मौका पाएँ। त्यसले गर्दाखेरि कोइला मुभी यस्तो लाग्यो कि पहिला पहिला भुवन दाईहरूको पालोमा, शिव दाईहरूको पालोमा त्यतिखेर एउटा पारिवारिक कथा बनेको चलचित्र हुन्थ्यो, कथा बाध्य। अहिलेको चलचित्र त्यसपछि फेरि एक्सन फिल्म आउनु थाल्यो नेपाली इन्डस्ट्रीमा, एक्सन, त्यसपछि फेरि एक्सन घट्दै गयो, फेरि त्यसपछि लभ स्टोरी सुरु, सबैको लभ, प्रेम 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 खालि। त्यसपछि फेरि यस्तो मुभी लाग्यो कि मैले पोस्टर हेर्दै थिएँ, पोस्टर हेर्नुमा चाहिँ ए बाहिर पोस्टर यस्तो देखाएको छ, भित्र केही छैन होला जस्तो लाग्यो। धेरै फिल्महरूमा यस्तो पनि भएको छ। त्यसले गर्दा चाहिँ होस् एकचोटि हेरौँ त कस्तो छ, तर पोस्टरमा जे देखेको थियो नि त्यसको बढी रहेछ फिल्ममा त। त्यसले गर्दा यो एक्सन मुभी धेरै पछि यस्तो एक्सन फेरि मलाई लाग्यो कि चाहिँ म चाहिँ टल्ल पऱ्यो, हामी टिभीमा चाहिँ मद्रासी फिल्म हेरेर आएको कि जस्तो लागिरहेको थियो कि, तर होइन रहेछ कि यो नेपाली कोइला फिल्मै रहेछ। र कोइला भन्ने बित्तिकै मान्छेले कति चाहिँ कोइला भन्ने हिन्दी नाम चोर्यो कि भन्ने पनि हुन्छ, तर कोइला भन्ने हामी पनि दाउरा हाम्रो घरमा नै कोइलालाई कोइलै भन्छौँ, उहाँले कोइला सिर्फ हाम्रो मिक्स होइन। त्यसले गर्दा कोइला भनेको हाम्रो नेपाली शब्द पनि हो, त्यसलाई अब गलत सोच्नु हुँदैन, हिन्दी सोच्नु हुँदैन, हिन्दी कोइला चल्यो भन्दैमा नेपाली हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ नेपाली दर्शकलाई के भन्छु भने एक्सन हेर्ने दर्शक सारा नेपाली हुनुहुन्छ, किनभने पहिलाका जुन एक्सन हिरोले एक्सन भने छुट्टै राख्नु भएको छ। त्यसले गर्दाखेरि आज कोइला मुभी एउटा राम्रो मुभी बनेको छ, एक्सन मुभी बनेको छ। म तपाईँलाई हेर्नै पर्छ हेर्नै पर्छ भनेर कर गर्दिनँ, किनभने हेरेपछि मात्रै थाहा हुन्छ कि कोइलाभित्र के कोइला छ भन्ने।
फेरि हेर्न आउनु भएन भने जादु गरेर गायब गरिदिनुहुन्छ फेरि।
आउनु हेर्नुहोस्, मैले भने म एउटा जादुगर हो, सिर्फ रमाइलो गर्ने जादु गर्ने, तर किनभने फिल्म छ एउटा कोइला, किन आफू एउटा कलाकारको नाताले, एउटा दर्शकको नाताले, आज त म दर्शक भएर हजुरलाई भनेर कि Koila is a very nice movie, all the best, all the best सारा नेपालीलाई पनि अल the best हेर्नको लागि र कोइला परिवारलाई पनि अल the best.
Okay, एउटा।